नमस्कार, किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। वरिष्ठ पत्रकार भैरव रिसालले पुरानो समयलाई यस किताबमा सम्झाउनु भएको छ। बुझ्नै नसकिने दरबारको चिठी। दरबार भनेपछि के के हुने के के, लोकोक्ति नै छ, जाने दरबार नजाने तरबार। दरबारको भाषा शैली नै अर्कै हुने रहेछ। दरबार बसेका दरबार खाएकाहरूसँग कुरा गर्दा मनपेट नै नपाइने। उनीहरूले के भनेका हुन्, के भन्न खोजिएको हो, सर्वसाधारण र दरबारको सङ्गत नगरेकाहरूका लागि बुझ्नै गाह्रो। यस्तै एउटा प्रसङ्ग छ लोकदर्शन बज्राचार्यको राजदरबारबाट जागिर खोसिँदाको। लोकदर्शनको घर असन इन्द्रचोकको बीच मचिन्द्र बहालभन्दा उत्तर पूर्व। बिहान उनी दरबार जान भनी लुगा लगाउँदै रहेछन्। उनको घरमुनि घोडामा नारायणहिटी राजदरबारबाट एक सिपाही आएर बडो अदब साथ चिठी दिएछन् र सलाम गरेर चिठी दिएका ती सिपाही सलामी नगरी फर्किएछन्। पत्रमा अत्यन्त गोप्य, सम्बन्धित व्यक्तिले मात्र खोल्ने भन्ने छाप पनि लागेको रहेछ। जागिर खोसिएकै हो त? लोकदर्शन निकै टाठा कुरा बुझ्न खप्पिस। दरबारबाट घोडा चढेर सिपाही आउनु, चिठी ल्याउनु, त्यो पनि दरबारै जान लागेका बेलामा, यो राम्रो लक्षण होइन भन्ने उनले बुझिहाले। उनी आफ्नो कोठामा गएर ढोकामा आगलो हालेछन् र थरथर हात कमाउँदै चिठी खोलेछन्। पत्रमा स्पष्ट लेखेको रहेछ, अर्को हुकुम नभएसम्म दरबार हाजिर हुनु पर्दैन। एउटा छोटो वाक्यमा रहेछ त्यो चिठी। आफूमाथि वज्र परेझैँ भयो उनलाई। चिठी खोल्दा हात मात्र कामेको थियो, पढेपछि सम्पूर्ण जिउ नै काम्न थालेछ। ढोकाको आगलो खोली कोट लगाएरै डङरङ्ग पल्टिएछन् ओछ्यानमा। उनलाई रिङ्गटा पनि लागेछ रे। प्रलय नै भयो उनको संसारमा। दरबारमा राजा महेन्द्रको मन परेको सचिव, फेद काटिएको रुख चाहिँ ढलेरे उनी पलङमा। त्यो एक वाक्यले मान्छेको जिन्दगीमा कत्रो परिणाम ल्याउने। पत्रमा उल्लेखित वाक्य पढ्दा के अर्थ लगाउने? जागिर खोसिएको हो कि अलि समयलाई मात्र दरबार हाजिर हुनु नपर्ने हो वा जागिर कायमै छ? दरबारको भाषा वाक्यभित्र छ अर्को हुकुम नभएसम्म। अर्को हुकुम हुने कि नहुने, भए कहिले हुने? पेट बोलीमा यति धेरै रहस्य लुकेको, सोझै जागिर खोसिएको हो भन्न पनि नमिल्ने, होइन भन्न पनि नमिल्ने। पत्र पाएपछि उनी दरबार जाने प्रश्नै आएन। उनका लागि ढोका बन्द भइगयो। त्यसअघि आफू सचिव छँदा कतिजनाको जागिर खोसिँदा उनीहरूले मस्यौदा गरे होलान् यस्ता चिठीको। आफूले मस्यौदा गरेका चिठीले के सन्देश दिन्छ भन्ने उनी पुरा बुझ्थे। उनी भन्ने गर्थे, राजा त्रिभुवन र महेन्द्रले मलाई मन पराउँछन्। दुवै राजाले लोकदर्शन नभनेर दर्शन मात्रै भन्ने गर्थे रे। 5 अक्षरको नाममध्ये सुरुको 2 अक्षर उच्चारण नगरी दर्शन मात्र सम्बोधन गरिनु आत्मीयताको माथिल्लो सूचक रे। भावुक भएर उनले मलाई भनेका थिए, म राजपरिवारको त्यति प्यारो थिएँ भन्ने लाग्थ्यो। उनका दाजु दरबारका वैद्य थिए, आयुर्वेद विधाका। बाबुबाजेको पालादेखि नै हो कि यो उनको वैद्यङ्गी पेसा थाहा भएन। उनको दाजु कहाँ औषधि किन्न म पनि जान्थेँ। त्यो विश्वास। राणा शासनको विरोध गर्दै राजा त्रिभुवन सब परिवार माहिलो नाति ज्ञानेन्द्र बाहेक नेपालको राजगद्दी छोडी दिल्ली गएका बेलादेखि राजपरिवारसँग आफ्नो बाक्लो सम्बन्ध रहेको लोकदर्शनले मलाई पनि बताएका थिए। त्यति बेला उनी भारतको दिल्लीमा पढ्दै थिए। प्रजातन्त्रका लागि राजसिंहासन नै छाडेर आएको राजपरिवारप्रति उनको सहयोगको भावना जागृत हुनु अस्वाभाविक थिएन। त्यसमाथि आफ्नो सहोदर दाजु स्वयं राजदरबारको वैद्य। यस्तो यथार्थमा उनको राजपरिवारतिर र दरबारको उनीतिर आकर्षण बढ्नु स्वाभाविकै थियो। दिल्लीमा भारत सरकारबाट प्राप्त हुने सूचना बाहेक जनस्तर, कूटनीतिक दुनियाँका टीका टिप्पणी र अन्य गतिविधिको सूचनाका लागि लोकदर्शन राजपरिवारको विश्वसनीय सूत्र भए। यही सम्बन्धले अन्ततोगत्वा लोकदर्शन दरबार पसे। नेपालको संविधान तयार पार्ने सन्दर्भमा राजा महेन्द्रले उनलाई युरोपका निकैवटा राज्यका संविधान अध्ययन गर्न दिएका थिए रे। पछि खै के खटपट भो, उनै महेन्द्रले लोकदर्शनलाई जागिरबाट निकालिदिए। सुरेन्द्र राज लुकलुक काम्न थाले। 2013 सालमा राजा महेन्द्रको राज्याभिषेकताका बाग बजारमा कोरोनेसन नामको होटल खुलेको थियो। त्यसको केही वर्षअघि रुसी नागरिक बोरिस लिसानोभिचले चार बुर्जा दरबार बहादुर भवन भाडामा लिई रोयल होटल चलाएका थिए। यद्यपि त्यस बेलासम्म पनि नेपालमा होटलको व्यावसायिक अवधारणा टुसाइसकेको थिएन। सरकारी अतिथि सदनहरूको पनि चलन थिएन। बोरिसले नै काठमाडौँमा राम्रो होटल बनाउने हो भने पश्चिमा पर्यटक आउने व्यवसाय पनि हुने सुझाव दिएपछि राजा महेन्द्रका माइला भाइ हिमालय वीरविक्रम शाह ठूलो होटल बनाउन कसिएछन्। 2021 सालतिर ताहाचलको औधी धान फल्ने विशाल फाँटमा होटल सोल्टीको निर्माण सुरु भयो। ठूलो होटलको जग गहिरै खनियो, तर पानी यति धेरै निस्केछ कि जति झिके पनि आएको आयै। एउटा बुजुर्गले बुद्धि खेलाएछ, दमकल मगाउने र त्यसैबाट पानी झिक्ने। त्यति बेला दमकलका हाकिम थिए सुरेन्द्रराज शर्मा। ताहाचल दरबारबाट उनी कहाँ आदेश गयो, तेल भरेर दमकल पठाइदिनु। प्रत्येक दिन बिहानै दमकल ताहाचल पुग्थ्यो। दिनभरि खाडलको पानी फालेर राति फर्कन्थ्यो। एवं रीतिले 2-3 हप्ता बित्यो, तर जगको पानी सुकेन। राजा महेन्द्रले यो कुरा थाहा पाएछन् र दमकलका डाइरेक्टर सुरेन्द्रराज शर्मालाई बोलाउन लगाएछन्। राजाले बोलाएको भनेपछि के हो कसो हो भन्ने कल्पना गर्दै शर्मा दरबार पुगेछन्। महेन्द्र सधैँ गम्भीर देखिने, साह्रै कम हाँस्ने स्वभावका। अकस्मात सोधेछन्, फायर ब्रिगेड कहाँ छ? सुरेन्द्रराजका गोडा काम्न थालेछन्। उनले दुई हात जोडेर बिन्ती बिसाएछन्, ताहाचलमा बन्न लागेको होटलको जगमा पानीले दुःख दियो भने ताहाचल दरबारबाट सो पानी झिक्न पठाइदिनु भन्ने मर्जी भएकोले ताहाचल गएको छ। कति दिनदेखि गएको? पेट्रोल कसले हाल्छ? अब कति दिन पठाउनुपर्छ? महेन्द्रले थप जिज्ञासा राखेछन्। सहरमा ठूलो आगलागी भए के गर्छौ? सुरेन्द्रराज लुगलुग कामिरहेपछि महेन्द्रले जाऊ भनी पठाइदिएछन्। शर्मा सरासर अफिस गएर सोल्टी गएको दमकल अविलम्ब फिर्ता ल्याउन अराएछन् र भोलिपल्टदेखि आफूले नभनुन्जेल ताहाचलमा दमकल नपठाउनु भनी आदेश दिएछन्। एउटा जमाना थियो, एउटा अक्षर र एउटा अङ्क गाँसिएको श्री 5 भनेपछि त्यसको चमत्कारै अर्को। धेरै लामो समय नेपालमा यस्तै अवस्था रह्यो। अहिले 60-65 वर्षको अन्तरालमा नेपालमा होटल कति कति, काठमाडौँमा मात्र होइन देशैभर झन् ठूला ठूला होटल। होमस्टे र पेइङ गेस्ट। केही वर्षदेखि नयाँ खालको पद्धति पनि प्रारम्भ भएको छ। आफ्नो घरमा पाहुना राख्ने, निशुल्क होइन सशुल्क। होमस्टे भनिने यो प्रचलन सुरु भएपछि आन्तरिक पर्यटनमा वृद्धि भएको छ। 3-4 दशक अघिसम्म पनि नेपालमा आन्तरिक पर्यटक नगण्य हुन्थे। तीर्थयात्रामा निस्कनेको संख्या भने राम्रै हुन्थ्यो। त्यति बेला नेपाली गृहस्थहरूमा बेलुका आएको पाहुनालाई भोकै सुताउनु हुँदैन, भोजन गराउनै पर्छ भन्ने दह्रो मान्यता थियो। खाना र आवास निशुल्क व्यवस्था हुन्थ्यो। म आफैले पनि त्यस्ता धेरै आतिथ्य ग्रहण गरेको छु। पहाड, मधेस र हिमाल जताततै थियो यो परम्परा। अब रूपान्तरण हुँदै होमस्टे बन्न थालेको छ। यस्ता प्रणालीले जातीय संस्कृति, भाषा आदिको विकासमा पनि ठूलो टेवा पुर्याउने रहेछ। पश्चिमी दुनियाँमा बेड एन्ड ब्रेकफास्ट अर्थात् बेलुका सुत्न ओछ्यान र बिहानको खाजा खान पाइने एउटा परम्परा नै छ। नेपालमा भने यो चलन भर्खर सुरु हुन थालेको छ। युरोपतिर आफ्नो घर वा कोठा एक दिनका लागि मात्र भए पनि पेइङ गेस्टलाई दिने चलन कति राम्रो। 2072 सालको भूकम्पमा ध्वस्त भएको लाङटाङ क्षेत्र अहिले पुनर्स्थापित मात्र भएको छैन, त्यहाँका 85% भन्दा बढी घरमा स्थानीयले होटल व्यवसाय सञ्चालन गरेका छन्। होटल रोयल र त्यसपछि सोल्टी निर्माण हुँदाको त्यो युग अहिले सम्झँदा छक्कै लाग्छ। केशर बहादुरको करामत। सिंहदरबारको बेलायती बैठकमा आयोजित रात्रिभोजमा राजा महेन्द्रलाई केशर बहादुर केसीले ठाडै सोधेछन्, टोयलेट कता छ? त्यति बेलासम्म नेपाली उच्च घरानिया वर्गमा समेत रेस्टरुम शब्द पसिसकेको थिएन। सर्वसाधारणमा त पाइखाना चर्पी शब्द नै चलन चल्तीमा थिए। त्यस्तो समयमा नेपाल लोकसेवा आयोगका अध्यक्ष केशर बहादुर केसीले पनि रेस्टरुम नभनी टोयलेट भने, तर कसलाई सोध्ने कसलाई नसोध्ने होस पुर्याएनन्। त्यो पनि बिना सम्बोधन ठाडै राजालाई सोद्धा केसी मदिराले मस्त भएका रहेछन्। अनि राजाले उनलाई टोयलेट देखाइदिन कसैलाई संकेत गरेछन्। केसी निवृत्त भएर आए अनि फेरि मदिरा धोके। पार्टी सकियो, सबै आफ्नो घर गए। भोलिपल्ट बिहान दिल्ली बजार टोलतिर साबिक झैँ घुम्दै बुरुसमा मन्जन हाल्दै दाँत माझ्दै गर्दा रेडियोले लोकसेवा आयोगका अध्यक्ष केशरबहादुर केसीले श्री 5का जुनाफमा चढाउनु भएको राजीनामा स्वीकृत गरी बक्सेको समाचार फुकेछ। त्यो सुनेर केसीले भनेछन्, धोकाउने बेलामा टिल्ल पार्ने अनि रक्सीको नसामा केही सोद्धा दिँदै नदिएको राजीनामा स्वीकृत भयो भने जागिर चट गर्ने, कहीँ नभएको डेरे। राजा महेन्द्रप्रति आक्रोश पोख्न वा उनलाई अपहेलित गरेर आफ्नो मन शान्त पार्नु पर्दा मानिसहरू डेरे शब्द प्रयोग गर्थे। राजा महेन्द्रको एउटा आँखो डेरो थियो। केसी 24 चैत 2023मा लोकसेवा आयोगको अध्यक्षमा मनोनित र 3 माघ 2026मा बर्खास्त भएछन्। माओलाई हरिया दाँत कसरी देखाउनु? पहिलोपल्ट जनवादी गणतन्त्र चीनका निम्ति आवासीय राजदूत नियुक्त भएका केसीलाई दाँतमा सुन मोर्ने सोख रहेछ। हङकङमा दाँत सुनले ढाकेर त्यो खर्च सरकारी हिसाबमा पेश गरेछन्। अब परराष्ट्र मन्त्रालय मात्र होइन, सिंहदरबारै हल्लियो। नियमले मिल्दै मिल्दैन, तर केशरबहादुर केसीले राजदूतको हैसियतमा पेश गरेको हिसाब बेरुजु गर्ने कसको पित्ताम? सरकारले फर्स्योर गर्न नसकेपछि मुद्दा राजा महेन्द्र कहाँ पुग्यो। अरू विकल्प छँदै थिएन। तिमीले साँच्चै सुनको दाँत हालेको हो? महेन्द्रले केसीलाई सोधेछन्। हो सरकार, मैले दाँत सुनले मोरेको सदर साँचो हो। मलाई लाग्यो नेपालमा साग खाएर हरिया भएका दाँत चीनका त्यत्रा महान नेता चेयरम्यान माओत्से तुङलाई कसरी देखाउनु? आफ्नो देश नेपालको, नेपाली आमाको र मौसुफ सरकारको पनि इज्जत राख्न सुनको दाँत हालेको हुँ। अन्यथा भएको भए माफी पाउँ सरकार, केसीले बिन्ती बिसाएछन्। राजा महेन्द्र फिस्सा हाँसेरे। सुनको दाँतको बेरुजु मिनाहा भएछ। यति रमाइला थिए केशरबहादुर केसी। मुसे चन्द्रबहादुर थापा। चन्द्रबहादुर थापा 2000 सालताका राणा शासनका कर्मठ कर्नेल थिए र थिए पुलिस हाकिम पनि। उनी प्रजातान्त्रिक आन्दोलन दमन गर्न कठोरभन्दा कठोर कारवाही गर्न कहिल्यै पछि नहट्ने। क्रान्ति पश्चात सरकारले उनलाई नै जर्नेलमा पदोन्नति गरी अर्को दायित्व सुम्पेछ। नेपाली कंग्रेसका केही नेताले गृहमन्त्री रहेका पार्टी नेता विश्वेश्वर प्रसाद कोइरालालाई दमनकारी त्यही चन्द्रबहादुरलाई जर्नेली मान र सचिवको समेत जिम्मेवारी किन भनी सोधेछन्। उति बेला राणाको नुन खाएको थियो, उसैको सोझो गर्थ्यो। अहिले यो सरकारको नुन खाएका छन्, यतैको सोझो गर्छन्, विश्वेश्वरले जवाफ दिए रे। चन्द्रबहादुरभन्दा सिपालु अरू प्रशासक छैनन् भने त्यो ठाउँमा उनी नभएर को हुन्छ त? अलिपछि उनी क्याबिनेट सेक्रेटरी मुख्य सचिव भए। त्यति बेला केशरबहादुर केसी शिक्षा सचिव थिए। कामको सिलसिलामा मुख्य सचिवले शिक्षा सचिवलाई बोलाएछन्। खबर लिएर गएका मान्छेलाई केसीले भनेरे, म एउटा अति जरुरी काममा छु, सकिन साथ आउँछु भनिदिनु त्यो मुसेलाई। खबर बोक्नेले सरासर फर्केर हजुरलाई त मुसेका मुसे भन्नुभयो भनेपछि चन्द्रबहादुरले राजा महेन्द्रसँग गुनासो गरेछन्। महेन्द्रले केशरबहादुरलाई चन्द्रबहादुरकै अगाडि राखेर सोधेछन्, मुसे भनेको हो? मुख्य सेक्रेटरीलाई छोटकरीमा मुसे भनेको हुँ सरकार। केशरबहादुरले यति भनेपछि झगडा सामसुम। केशरबहादुर केसी त्यस्तोसम्म गर्ने। उनी नेपालको संस्कृति संस्कारबारे समेत विदेशी विद्वानहरूसँग धुरन्धर बहस गरेर आफ्नो तर्क पुष्टि गर्ने विद्वान थिए। बाहुनलाई गुरु भन्ने उनी मलाई पनि गुरु नै भन्थे। पत्रकारको हैसियतमा कुरा गर्न जाँदा हामी पत्रकारसँग सधैँ शिष्ट एवं मर्यादित देखिने केशरबहादुर केसी राजासँग चाहिँ खै किन हो बेला बेला ठट्यौले व्यवहार गर्थे। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। 300 अक्षरको पत्रकारिता। पत्रकारितामा के आकर्षण र जादु छ कुन्नी, प्राय मानिस यसप्रति लट्ठिन्छन्। जति नै ठूलो ओहदाका मानिस पनि मोहित हुन्छन्, तर पत्रकारका लागि भने जुनसुकै समय चुनौती र सङ्कटपूर्ण हुन्छ। कुरो हो 50 वर्ष अघिको 2025 सालतिर नेपालमा टेलिफोन सेवा सहज थिएन। जिल्ला जिल्लाबाट काठमाडौँमा समाचार छिटो पठाउने माध्यम आकाशवाणी मात्र थियो। प्रायजसो जिल्ला सदरमुकाममा आकाशवाणी सेवा हुन्थे, तर दिनमा 1-1.5 घण्टाभन्दा बढी चल्दैनथे। श्री 5 पद्म शमशेरकै पालामा 2004 सालमा आकाशवाणी सेवाका लागि उपकरण ल्याइसकिएको रहेछ, तर मोहन शमशेरले आफ्नो राज्यकालमा स्थापना भएको देखाउन सो योजना रोकेछन्। अन्तत त्यो सेवाको नाम नै मोहन आकाशवाणी राखियो। आकाशवाणी सेवा सञ्चालन भएपछि जिल्लाहरूबाट केन्द्र अर्थात् काठमाडौँमा समाचार पठाउन त सजिलो भयो, तर त्यसको जटिलता पनि आफ्नै प्रकारको थियो। सबै जिल्लाहरूबाट खबर टिप्नुपर्ने भन्दै केन्द्रले एउटा जिल्लालाई दिनमा 1-1.5 घण्टाभन्दा बढी समय दिँदैनथ्यो। समयको त्यही सीमा अनुसार आकाशवाणीबाट समाचार पठाउँदा जम्मा 300 अक्षरमा अटाउनु पर्थ्यो। यसरी अक्षर बाँधिनुपर्ने पत्रकारिताको सकस धेरै वर्ष भोगियो। आकाशवाणीका कारण अवगाल। प्रधानमन्त्री, वरिष्ठ मन्त्री जिल्ला भ्रमणमा जाँदा समाचार सङ्कलनका लागि राष्ट्रिय समाचार समिति अर्थात् राससबाट प्राय जानै पर्थ्यो। ती विशिष्ट व्यक्तिहरूको मानसिकता हुन्थ्यो आफू सम्बन्धी समाचार धेरै अर्थात् विस्तारमा आओस्, तर समस्या त उही थियो, 300 अक्षरको बन्धन। त्यस्ता विशिष्ट व्यक्तिको भ्रमणमा तिनका सचिवहरू पनि जाने नै भए। उनीहरू लामो समाचार दिएन भनेर हामीलाई रुचाउँदैनथे। कुनै कुनै सचिव त कति छोटो खबर दिएको भनेर मुखै फोरेर भन्थे।
मेरो बानी नै थियो आकाशवाणीबाट लामो समाचार पठाउन सकिँदैन भन्ने बुझेर उक्त सीमाबारे पहिले विशिष्ट व्यक्तिलाई सुनाइहाल्थे। त्यति गरेपछि जसले जति कुरा लगाए पनि गाल नपर्ने। मेरो 63 वर्षको पत्रकारिता यात्राले के सिकाएको छ भने जो मानिस आफूलाई प्रचार चाहिँदैन भन्छन् उनीहरू नै प्रचारका बढी भोका हुन्छन्। प्रचार नचाहने व्यक्ति प्रचार चाहन्न वा चाहन्छु केही भन्दै भन्दैन। कीर्तिनिधि विष्ट प्रधानमन्त्री छँदा उनका सचिव थिए प्राज्ञ डाक्टर दिव्यदेव भट्ट। एउटा हिउँदमा उहाँहरू इलाम भ्रमणमा जाँदा म पनि साथै गएको थिएँ। त्यहाँको कार्यक्रम सकेर समाचार पठाउन म आकाशवाणीको कार्यालय पुगेँ, तर काठमाडौँमा आकाशवाणी गर्ने समय सकियो भनेर समाचार लिँदै लिएनन्। मैले प्रधानमन्त्रीज्यूको समाचार हो, पुनर्विचार गर्न सकिन्छ कि भनेर जोड गरेँ। मसँगै रहेका तत्कालीन चर्चा साप्ताहिकका सम्पादक नेपाल भूषण नेउपानेले घरि अनुनय र घरि कडाइका साथ कुरा गर्दा पनि समाचार पठाउन सकिएन। प्रधानमन्त्रीका सचिव डाक्टर भट्ट रेडियोमा समाचार नबजेपछि रिसले आगो भएछन्। हामीलाई देख्न साथ उनी कराए, समाचार किन आएन रेडियोमा? मैले कुरा बुझाउन खोज्दा उनी कुरै नसुनी सचिव भट्ट एकहोरो पड्किरहे। सचिवको व्यवहार नेपाल भूषणलाई पचेनछ र ठाडै भने, हामीले सकेनौँ, शक्ति भए तपाईँ गएर पठाउनुहोस्। तब प्रधानमन्त्री विष्टले डाक्टर भट्टलाई सम्झाए, आकाशवाणीले पठाएनछ, भोलि बेलैमा पठाउनुहुन्छ, भइहाल्छ नि। यति भनेपछि बल्ल साम्य भयो। कीर्तिनिधि नै प्रधानमन्त्री भएको बेला सर्लाही, धनुषा, महोत्तरी जिल्लाको भ्रमणमा गएका थियौँ। त्यसबेला प्रधानमन्त्रीका सचिव वासुदेव प्याकुरेल थिए। भाषण गरेको बेला थोरै मात्र टिप्यो भनेर उनले प्रधानमन्त्री विष्टलाई मेरो बारे उजुरी गरेछन्। 300 अक्षरमा गनेर समाचार पठाउनु पर्ने भएकाले अनावश्यक लम्बेतान भाषण टिपेर के काम भनेर म महत्त्वपूर्ण बुँदा मात्र टिपोट गर्थे। यो गाँठी कुरा सचिव प्याकुरेलले नबुझे पनि प्रधानमन्त्री भने बुझ्थे। विष्टले प्याकुरेललाई सम्झाएछन् र कुरा त्यहीँ टुङ्गियो। कीर्तिनिधिको मृत्युघण्ट। शान्त स्वभावका भद्र भलात्मी व्यक्तित्व कीर्तिनिधि विष्ट सामान्यतः मृत्युको घण्ट बजाउने कितामा पर्दैनन्, तर उनको त्यो कविताले पञ्चायती शासन व्यवस्थामा लामै समय हलचल मचाइरह्यो। पत्रकार मणिराज उपाध्याय स्मृति ग्रन्थमा स्वयं विष्टले लेखेका छन्, मेरो उक्त भनाइलाई अर्थको अनर्थ लगाएर टिङ्ग्याएर बङ्ग्याएर त्यो सम्प्रेषण गर्नु पत्रकारको भूल हो। म सहमत छैन यस्ता कुरामा। त्यसलाई अनेक अर्थ लगाएर बङ्ग्याएर पत्रकार वर्गले लेखे, तर त्यसको सार के हो भन्ने बुझेनन्। यसरी भनी चोखिएका छन् विष्ट। कीर्तिनिधिको कविता यस्तो रहेछ। नेपाली हौं हिमशिखरमा बस्दछौं धक नमानी, देशको माटो भनी सकल यहाँ राख्दछौं शिरमाथि, जसले गर्दा तनमन धनले जानी नोक्सान यसको, होला मृत्यु पलक भरमा दास बन्दा सपुतको। कीर्तिनिधिको मृत्यु घण्ट अन्धाहरूले हात्ती छामेर त्यसको वर्णन गरे जस्तै भयो। कीर्तिनिधिको स्वभाव, आचरण, चरित्र, आनीबानीको समीक्षा गर्दा उनी अरूको विरुद्ध मृत्युको घण्टा बजाउनेमा ठहर्दैनन् पनि। सूर्यबहादुरको कालो टीका र अनसन। सूर्यबहादुर थापा 2021 माघबाट 2023 चैतसम्म मन्त्री परिषदको अध्यक्ष भए। राजा महेन्द्रले संविधान संशोधन गरेर जनताको नासो जनतालाई नै सुम्पिने भने पनि प्रजातन्त्र दिएनन्। बरु 23 चैत 15 देखि सूर्यबहादुरलाई मन्त्री परिषदको प्रधानमन्त्री भनेर पानीमाथि ओभानो हुन खोजे। सूर्यबहादुर यसपल्ट 2025 चैतसम्म ओहदामै रहे। 36 जेठमा जनमत संग्रह घोषणापछि फेरि प्रधानमन्त्री नियुक्त भएर 4 वर्ष लगातार कायम रहे। त्यसपछि राजा वीरेन्द्र अघाएर छोड भनेछन्, तर सूर्यबहादुरले टेरेनछन्। अनि आगो भएका राजाले 2040 असारमा राष्ट्रिय पञ्चायतमा महाभियोग लगाउन लगाएर प्रधानमन्त्री पदबाट हटाए। त्यो बेला राष्ट्रिय पञ्चायतका 140 सदस्यमध्ये 16 जना मात्र सूर्यबहादुरको पक्षमा उभिएका थिए। सूर्यबहादुर थापासँग राजा महेन्द्र अघाएकै थिए। वीरेन्द्र राजा भएपछि थापाले 2029 साउन 29 गते काठमाडौँको इटुम्बहालमा आमसभा गरेर प्रजातन्त्रका लागि 13 सूत्रीय माग प्रस्तुत गरे। माग चर्का थिए। त्यही साँझ सूर्यबहादुर नजरबन्द गरिए। त्यतिबेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। विष्ट थोरै थोरै समय धेरैपल्ट गरी 5-6 वर्ष प्रधानमन्त्री भए। 4 महिनामा पनि कारावास मुक्त हुने छेकछन्द नदेखेपछि सूर्यबहादुरले 1 पुसमा जेलमै होम गरी कालो तिलक लगाए। प्रधानमन्त्री कीर्तिनिधि विष्टले बेला बेला मृत्युको घण्ट बजाउन थालेको पनि त्यही कालबाट हो। सूर्यबहादुरले 2029 माघ 23बाट अनसन थालेर 21 दिनमा आफैले ग्लुकोज पानी खाएर अनसन तोडे। तैपनि कीर्तिनिधिले थापालाई जेलमुक्त गरेनन्। 2030 असारको अन्तमा सिंहदरबारमा आगलागी भयो। 1 साउनमा नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री भए अनि असोज 17 गते सूर्यबहादुर थापा 13.5 महिना थुनिएर मुक्त भए। यसकारण कीर्तिनिधि विष्टको मृत्युको घण्ट सूर्यबहादुर थापा विरुद्धको विष वमन हो भन्ने अर्थमा लिएको थियो त्यो बेला। एक डेढ महिना यता मैले ऊ बेलाको मृत्यु घण्टबारे केही पूर्व पञ्चसँग जिज्ञासा राख्दा ठोस जवाफ पाउन सकिनँ। पशुपति शमशेर राणाले थाहा छैन भने, लोकेन्द्रबहादुर चन्दले व्यवस्था विरोधीहरूलाई भनेको हो क्यार, त्यति बेला म यहाँ थिएन भने, केशरबहादुर विष्टलाई पनि हेक्का रहेनछ यो मृत्यु घण्टको। दीर्घराज प्रसाईले इतर पक्षका पञ्चहरूलाई भनेको हो जस्तो लाग्छ भने नारायण दत्त भट्टलाई सोद्धा उनी पनि अल्मलिए। आर्यघाटमा मुर्दा बोल्यो। सूर्यबहादुर थापा कड्किए, हामी जिउँदा मान्छे बोल्न सकेनौँ अनि आर्यघाटमा मुर्दा बोल्यो। उनी अझ ठूलो आवाजमा गर्जिए, पशुपति आर्यघाटमा दाउरा नपाएर मुर्दा बोल्यो, खै हामीलाई जलाउने दाउरा। निकै चोटिलो व्यङ्ग्य प्रहार थियो सरकारका लागि सूर्यबहादुरको। त्यति बेला दाउराको चर्कै अभाव थियो। मरेका आफ्ना मान्छेको समयमा दाह संस्कार सद्गत गर्न नपाएर हैरान थिए शोकाकुल परिवार र आफन्तजन। आर्यघाट, भस्मेश्वर आदि श्मशान घाटहरूमा अन्तिम संस्कारका लागि लगिएका र त्यहीँको ब्रह्मनालमा प्राण त्यागेकाहरूलाई जलाउन घन्टौँ कुर्नु पर्थ्यो दाउरा नपाएर। कहिले कहिले त दाउरा नपाएर रात रातभर लास कुर्नु पर्थ्यो। सूर्यबहादुर थापाले यसैलाई हानेका थिए। यो कुरा थियो 2031 पुस 13 गते अपराह्न 3 बजे भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृहको। त्यसको भोलिपल्ट राजा वीरेन्द्रको जन्मोत्सव थियो। त्यही उपलक्ष्यमा श्री 5 वीरेन्द्रको बहुमुखी व्यक्तित्वमाथि विशिष्ट प्रवचन आयोजना गरिएको थियो। तर सूर्यबहादुरले आफ्नो पालोमा मुर्दा बोलाइदिए। प्रमुख अतिथि थिए प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाल। उनी सूर्यबहादुर थापाको धूर्तता मिसिएको व्यङ्ग्य कति बुझ्थे त्यो अर्को प्रश्न थियो। समारोहमा पूर्व प्रधानमन्त्रीहरू डाक्टर तुलसी गिरी, कृतिनिधि विष्ट लगायत पञ्चनेताहरू बाक्लै थिए। वक्तालाई तातो कफी, श्रोतालाई स्याठ। मध्यपुसको काठमाडौँ, त्यसमाथि हिउँदे झरी। सभागृहमा सिउसिउ पार्ने जाडो थियो। हललाई तातो गराउने मेसिनहरू सबै बिग्रेका थिए। सभा सञ्चालन भइरहँदा मञ्चमा आसीन पञ्च नेताहरूलाई तातो कफी सर्भ गरियो। ठिक सामुन्नेको अग्रलहरमा बसेका हामी पत्रकार पनि त्यो तातो कफीको आतिथ्य पाउनेमा परेनछौँ। मैले खुब याद गरेको थिएँ, सूर्यबहादुरले मञ्चमा त्यो कफी खाएनन्। उनले त्यो अशिष्ट व्यवहार गर्ने आयोजकहरूलाई के बाँकी राख्थे। अर्को व्यङ्ग्य कसिहाले, आयोजकहरूले हामी मञ्चमा बस्नेलाई मात्र तातो कफी खुवाएर तताएका छन्। म देखिरहेको छु तपाईँ श्रोताहरू वित्पातको ठन्डीले लुगलुग कामिरहनु भएको छ। राजाको जन्मोत्सव मनाउँदा पनि एक घुँडको कफीमा पनि पक्षपात छ यहाँ। यस प्रतिकूल स्थितिमा लामो भाषण छाँटेर श्रोतालाई निमोनिया रोगग्रस्त गराउन चाहन्न, मेरो बुद्धि बिग्रेको छैन। हलमा तालीको पर्रा छुट्यो। अघि उनले मुर्दा बोलाउँदा भन्दा लामो समय ताली बज्यो। सूर्यबहादुर थापाले त्यो बजार पुरै कब्जा गरे। सूर्यबहादुर भन्दा अघि केही पञ्चनेता बोलेका थिए, तर ती बोलाइमा खास दम थिएन। चाकडीको भाषा शैली कसैले ध्यान दिएर सुनेकै थिएन। सूर्यबहादुरको मुर्दा र कफी प्रसङ्ग पछि त अरू वक्ताहरूका कुरा पनि त्यसै फिक्का भए। चिसोले पनि साह्रै सेक्यो। चिया कफी नखुवाएकोमा सूर्यबहादुरले ठाडै आलोचना गर्दा पनि आयोजकहरूको घैँटामा घाम लागेन। कार्यक्रम विपन्न ढङ्गबाट सम्पन्न भयो। धेरै वर्ष अघि टेकु दोभानमा बिजुली श्मशान जडान गर्ने प्रयास भएको थियो, तर वर्षौं बित्दा पनि त्यो पुरा भएन। त्यसका लागि एउटा भुइँतले घर जस्तो संरचना बनेको थियो। त्यो अपूर्व मसान घर जिउँदा मान्छे भरियाहरूको आश्रयस्थल वा शयन कक्षको रूपमा प्रयोग भयो। अहिले पनि त्यहाँ गएर हेरे देखिएला त्यो हरिबिजोग। त्यो जमानामा सद्गत गर्न दाउरा नै निर्विकल्प वस्तु थियो। त्यति बेलाका सरकारहरू मुर्दा पोल्ने दाउराको सम्म व्यवस्था गर्न समर्थ थिएनन्। त्यो पनि निशुल्क भए एउटा कुरा, तर तोकेको पैसा तिरेर नै लिइन्थ्यो। यस्तो संवेदनशील काँचो सत्यलाई सार्वजनिक मञ्चहरूमा सशक्त र आकर्षक शैलीमा राख्थे सूर्यबहादुर थापा। त्यसैले उनले पशुपति आर्यघाटको मुर्दालाई राष्ट्रिय सभा गृह ल्याएर सत्तासीनहरूलाई तर्साउन सके। हवस् त आजलाई किताब यात्रा यति नै। भैरव रिसालले लेख्नुभएको किताब उहिलेको नेपाल सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।